कुरा क्लास 7-8 मा पढ्दाको। क्रस भन्ने पनि शब्द हुन्छ भन्ने पत्तो थिएन। मन परापर भए नि एकतर्फीबाट मात्र हुन्थ्यो। अहिले बुझ्दा आफूले मन पराएको मान्छेलाई नै क्रस भनिँदो रहेछ। मन पर्नुको पनि हद हुन्छ नि यार। क्लास 11-12 को दिदीहरू मन पर्थ्यो। अझ भएन स्कुल फङ्सनको बेला त टिचर्स नै मन पर्थ्यो। सबैको आफ्नै क्रस क्या। अचम्म लाग्ने कुरा, होमवर्क गर्नुको अल्छीले स्कुल नजानलाई नाना थरी बहाना सोच्दा क्रसको अनुहार वरिपरि घुम्दथ्यो। होमवर्क र धुलाइको मतलब नगरे नि क्रसको अनुहारले जान कर नै लगाउँथ्यो। आफ्नै क्लासमा क्रस राख्नेहरूको जिन्दगी रमाइलो क्या। लास्ट बेन्चतिर बसेर कुनाको सिटबाट अघिल्लोतिर बसेकी आफ्नो क्रसलाई हेर्नुको त्यो मजा आइस। कुन बेला सरले त्यही बिचमा राखिदिए नि हुन्थ्यो जस्तो। मनमा नै हजारौँ प्रश्नको ज्वालामुखी फुट्दथ्यो जब मतिर फर्केर मुसुक्क हाँस्थिन् उनी। अरू बेला मर्निङ एसेम्ब्लीमा प्रिन्सिपलको भाषण सुन्दा निन्द्रा लाग्ने, क्रसको स्पिचको दिन त के हो एसेम्ब्ली नै नसकोस् जस्तो। आफूभन्दा सिनियर कोही क्रस हुँदा त भाइ कपाल काटेर आउनु ल तिमीलाई सुहाउँछ भन्दा नि रेजर ब्लेड नै चलाइदिउँ जस्तो लाग्थ्यो। हाय त्यो स्कुल बेलाको क्रस। अरूको त थाहा छैन, तर उसलाई चाहिँ त्यो युनिफर्ममा दुई चुल्ठी कपालको बिच त्यो फुल बनाएको रिबनमा कति सुहाएको। किताबको पाना पल्टाउँदा नि त्यही तस्बिर वरिपरि घुम्छ यार। जति नै मन पराए पनि बोल्ने हिम्मत कहिले हुन्न थियो। नजिक गए कि तातो घामले बिलाएको आइसक्रिम जस्तै हुन्थेँ म। फेसबुक, वाट्सएप, कल यी सब त पछि आएको, लेटर पठाउने चलन थियो त्यो बेला त। सबै साथीहरू लेटर लेख्दै पठाउने गर्थे। यो सब देख्दा मलाई नि जोस चल्यो। आफ्नो त ह्यान्डराइटिङ खराब, त्यही कारण सँगैको साथीलाई लेख्न लगाए। बिचराले लेखिदियो अनि पठाइदियो। साथीहरूबाट भरोसा उठेकै त्यही दिनबाट हो मलाई। बजियाले भावना त मेरै लेखिदियो, तर नाम आफ्नो लेखेछ। खोसाइलग्यो भएको एउटा क्रस पनि। कलिलो बुद्धि अनि नादानी बेला 2-3 दिनसम्म त रिस उठ्यो। त्यतिकै भ्याकेसन सुरु भयो अनि के छ र, बल्ल तल्ल स्कुल लाग्यो। न्यू एडमिसन स्टुडेन्ट क्लासमा पस्दा नयाँ क्रसको निर्माण भयो। लेटर लेखेर पठाउने काम चाहिँ गरिनँ। हरेक दिन क्रसको त्यो अनुहार हेरेर दिन कटाउनुको मजा अरूमा कहाँ थियो र। 2-4 दिन पछि स्कुल नै आएनन् उनी। नरमाइलो लाग्यो। अटेन्डेन्स गर्दा उनको नाम नि आएन। क्लास टिचरको कुरा सुनेको भागेर बिहे पो गरिन् रे। अनि के छ र, त्यसरी नै बित्यो स्कुल लाइफ। यो कथा मेरो आफ्नै कल्पनाको संसारबाट निकालिएर लेखिएको कथा हो। कसैको जीवन अथवा कसैको जिन्दगीसँग केही मेल खाँदैन, अर्थात् कसैको निम्ति अथवा कसैको विरुद्ध लेखिएको होइन। भुलचुक भएमा माफ गरिदिनु होला। साथै मन पऱ्यो भने अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। साथै नजिकैको बेल आइकनलाई एकपल्ट ट्याप गरिदिनुहोस् मेरो अपकमिङ भिडियोजहरू फर्स्टमा हेर्नलाई। साथै भिडियोलाई लाइक कमेन्ट गर्नु नबिर्सिनु होला। अनि मलाई अझै धेरै सपोर्ट गरेर अझै माथिसम्म पुर्याउनु चाहनुहुन्छ भने मेरो च्यानललाई अथवा मेरो भिडियोजहरूलाई सेयर गरिदिनुहोस्। अनि बिदा लिन चाहन्छु, फेरि पनि आउनेछु नयाँ भिडियो लिएर। हस्त, धन्यवाद।